धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाली कंग्रेसका सांसद गगन थापाले सरकारले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य क्षेत्रमा नबुझेर हचुवाको भरमा कार्यक्रम ल्याएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत विनियोजित बजेटमाथि संसदमा भएको छलफलमा भाग लिँदै पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले स्वास्थ्यका क्षेत्रमा सरकारले प्राथमिकता दिएका र ल्याएका कार्यक्रमहरू हेर्दा स्वास्थ्य क्षेत्रमा हेलचक्र्याइँ गरिएको बताउनुभयो। विगतमा स्वास्थ्य क्षेत्रमा भएका नीतिगत उपलब्धि र कामलाई पूर्ण रूपमा व्यवस्था गर्दै पुनः शून्यबाट काम अगाडि बढाउन खोजिएको भन्दै उहाँले सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। उहाँले जनस्वास्थ्य ऐन, प्रजनन स्वास्थ्य सम्बन्धी ऐन असोजभित्र बनिसक्नुपर्ने भए पनि स्वास्थ्य मन्त्रालयले अहिलेसम्म कुनै पनि काम अघि नबढाएको जिकिर गर्नुभयो। उहाँले आधारभूत स्वास्थ्य सेवा यसभित्र नसमेटिएका कारण स्वास्थ्य बिमाले समेट्ने बताउनुभयो। उहाँले दक्ष जनशक्ति अहिलेको समस्या रहेको भन्दै अञ्चल अस्पतालमा 3 वर्ष पढाउने र त्यहाँ पढेकाले 3 वर्ष काम गर्नुपर्ने व्यवस्थाका लागि आफू मन्त्री हुँदा थुप्रै गृह कार्य भएको सुनाउनुभयो।
7 वर्षका निम्ति मन्त्री परिषदबाट पारित गरेर त्यसको आधारमा अब नेपालमा पहिलाको जस्तो जिल्ला अस्पताल, अञ्चल अस्पताल होइन, primary hospital, tertiary hospital, secondary hospital, super speciality hospital, प्रत्येक गाउँपालिकामा एउटा प्राइमेरी हस्पिटल वर्ग ख रहने भनेर यो मापदण्ड बनाएर सरकारले पारित गरेर एउटा एउटा गाउँमा जीआईएस म्यापबाट हेरेर तलै गएर सबै कुरा हेरेर बनाएको म ठेली ल्याउन सकिनँ। त्यत्रो डकुमेन्ट बनाएर गरेको कुरामा स्वास्थ्य मन्त्रालयले अहिले एउटा त्यो कम्प्लिटली सबै कामलाई अहिले छोडिदिएर फेरि हामी पहिला जस्तै म यति बेडको अस्पताल बनाउने छु, प्रत्येक गाउँपालिकामा अस्पताल बनाउने छु। अस्पताल होइन, यति बेडको होइन, प्रत्येक एउटा अस्पताल बेडको आधारमा चिनिने होइन, सेवाको आधारमा चिनिनुपर्छ। यो एउटा स्वास्थ्य केन्द्रले यो सेवा दिन्छ भनेर यसको आधारमा बनाएको कुरालाई सम्पूर्ण रूपमा यसलाई बिर्सेको छ। अल्पकालीन अवस्थाको सन्दर्भमा पनि हामीले अहिले निक साइमन्स इन्स्टिट्युटबाट 18वटा अस्पताल जिल्ला अस्पतालहरूमा पार्टनरसिप चलिरहेको छ। 10वटाको सन्दर्भमा हामीले सम्झौता गरिसकेका थियौँ र प्राइभेट हस्पिटल्स र प्राइभेट टिचिङ हस्पिटलसँग महिनाको जम्मा 5 लाख रुपियाँमा 24 घन्टा आकस्मिक सेवा सहितको प्रसुति, बालरोग, जेनरल फिजिसियनको काम, हार्ट जर्नीको काम लगायतको लागि राख्दै गर्दा 30 करोडभन्दा पनि कम पैसामा 75 जिल्लामा, अहिले 77 जिल्लाको जसलाई हामी जिल्ला अस्पताल भन्छौँ आजको दिनको, त्यो जिल्ला अस्पतालमा आजकै मितिमा 24 आवर्स इमर्जेन्सी सर्भिस सहितको 30 करोडभन्दा पनि कम पैसामा गर्न सकिने कुरा अध्ययन गरेर, हेरेर, तयारी गरेर, कार्यविधि बनाएर छोडेर आएको त्यो कामलाई अहिले चटक्कै छोडेर हामीले घुम्ती अस्पताल चलाउने भनेर यो एउटा नयाँ कहाँबाट यो घुम्ने अस्पतालको बारेमा एउटा नयाँ परिकल्पना गरिएको छ। यति मात्र होइन सम्माननीय सभामुख महोदय, यो सँगसँगै अहिले हामीसँग 600 जनाको दरबन्दी छ विशेषज्ञ चिकित्सकको, हामीसँग उपलब्ध 400 छ। तर यो 7 वर्षभित्र कति चाहिने रहेछ भन्दा 3300 प्लस चाहिने रहेछ। त्यो 3300 प्लस कसरी ल्याउने भन्दा अहिले जस्तो हामी अञ्चल अस्पताल भन्छौँ, त्यो अञ्चल अस्पतालमा हामी 3 वर्ष पढाउने, एकदमै थोरै पैसा लाग्छ। त्यो अञ्चल अस्पतालको पढाउनका निम्ति हामीले डाक्टर चोपलाल भूषालको संयोजकत्वमा समिति बनायौँ, त्यसले रिपोर्ट ल्याए कहाँ कहाँ पढाउन सकिन्छ, न्याम्सले पढाउने र पढाएको चिकित्सकले 3 वर्ष सम्बन्धित प्रदेशको त्यो अञ्चल अस्पतालको त्यसको क्षेत्राधिकारभित्र रहने ठाउँमा त्यहाँभित्र गएर काम गर्नुपर्ने। यसो गर्दै गर्दा अत्यन्त थोरै पैसामा हामीले 7 वर्षभित्रमा 3300 विशेषज्ञ चिकित्सकको जुन ग्याप छ त्यसको नजिक नजिक पुग्न सक्ने रहेछौँ भनेर सबै अध्ययन गरेर बनाएको रिपोर्ट हो यो।
त्यस्तै छलफलमा भाग लिँदै नेकपा सांसद एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले बिरामीलाई मर्कामा पार्ने गरी मनोमानी ढङ्गले औषधिको मूल्य लिइने गरेको भन्दै यसमा कडाई गर्न आग्रह गर्नुभयो। उहाँले स्वास्थ्य क्षेत्रलाई राजनीतिबाट मुक्त गर्नुपर्नेमा जोड दिनुभयो।
मनपरी औषधिको भाउ असुल उपर गरिएको छ। EHS सेवा सुरु गरियो, छात्रवृत्तिका डाक्टरलाई गाउँमा पुर्याउने काम त्यही बेला गरियो। र म सभा महोदय मार्फत निवेदन गर्न चाहन्छु, त्यति बेला नै हामीले के गर्यौँ भने MD MCH लाई निशुल्क पढ्ने गरी 45 करोड विनियोजन गरियो। सरकारी स्वास्थ्य संस्थामा जो जो पढ्न जान्छन् तिनीहरू पढ्न गएकालाई अब निशुल्क तिनीहरूलाई पढाउने र अनि उनीहरू दुर्गम क्षेत्रमा एक गाउँ चिकित्सक पुर्याउँ कार्यक्रम त्यहीँबाट सुरु गरेको सभामुख। आज ती कुराहरू म पछिका मन्त्रीहरूले कति कन्टिन्यू गर्नुभयो अनि आफ्नो ठेली बुझाउने मन्त्रीहरूको कुरा पनि दुखेसो त्यही छ। स्वास्थ्य मन्त्रालय राजनीतिक थलो होइन सभा महोदय। बिरामी हुँदा अमेरिकन बिरामी भए पनि वीर हस्पिटलमै उपचार गर्छ, नेपाल आउँदा बिरामी हुन्न भन्न पाउँदैन नि सभा महोदय। उसले बिरामी भइदिइहाल्यो, उपचार गर्न अमेरिकै गएर उपचार गर्छु भन्ने होइन।
त्यसैले युनिभर्सल हेल्थ कभरेज र क्वालिटी हेल्थ सर्भिस प्रोभाइड गर्ने नै स्वास्थ्य मन्त्रालयको काम हुन्छ। उसले नागरिकता हेर्दैन सभामुख महोदय, कुन देशको नागरिकलाई म उपचार गर्छु भन्दैन, एउटा ह्युमन बिइङ उसले बचाउने बाहेक उसको सङ्कल्प हुँदैन। यहाँ आएर काङ्ग्रेस र कम्युनिस्ट हुन्छ सभामुख महोदय।
बैठकमा रक्षा, स्वास्थ्यसहित विभिन्न 5 मन्त्रालयको खर्चको कटौती गर्नका लागि 7 जना सांसदले खर्च कटौतीको प्रस्ताव संसद समक्ष प्रस्तुत गरेका थिए। विनियोजन विधेयक 2075 को विभिन्न शीर्षकमा छलफल गर्ने क्रममा शुक्रबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र रक्षा मन्त्रालयमाथि छलफल भएको हो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।